सत्तारूढ दल नेपाली कांग्रेसले 15 बुँदे आन्तरिक सर्कुलर जारी गरेको छ। मक्सिर 16 मा हुने स्थानीय तह उपनिर्वाचनका लागि कांग्रेसले सर्कुलर जारी गरेको हो। सर्कुलरमा सत्ता सहयात्री दल नेकपा एमालेलाई गालीगलौज गरेर नबिच्क्याउन मातहतका समितिलाई निर्देशन दिइएको छ। महामन्त्री विश्वप्रकाश शर्माद्वारा जारी सर्कुलरमा नेकपा एमालेसँग सत्ता सहकार्यको विषय पनि समावेश छ। अर्थात् कांग्रेसले सत्तामा भएको गठबन्धनलाई असर नगर्ने गरी चुनावी अभियानलाई अगाडि बढाउने र आफ्नो मुख्य प्रतिस्पर्धी एमालेलाई पनि नबिच्क्याउने नीति लिएको छ। सर्कुलर मार्फत कांग्रेसले सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता र दोषीलाई दण्ड दिलाउने प्रतिबद्धता मतदाता समक्ष जनाउन पनि निर्देशन दिएको छ। केन्द्रीय उपनिर्वाचन परिचालन समिति संयोजक समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचन केन्द्रित सर्कुलर जारी गरेका हुन्। स्थानीय तह निर्वाचन हुने सबै तहका वडा, पालिका, प्रदेश तथा प्रतिनिधि सभा क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिलाई उक्त सर्कुलर पठाइएको र जसमा दलहरूबीच सद्भाव र सामाजिक एकताको विषय मुख्य रूपमा राखिएको कांग्रेसले जनाएको छ। साथै सर्कुलरमा चुनावी प्रतिस्पर्धाका बीच पनि दलहरूबीच सद्भाव र सामाजिक एकता कायम राख्न नेपाली कांग्रेसले विशेष समन्वय र नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरिएको छ। यसैबीच उपनिर्वाचनका लागि महामन्त्री शर्माको नेतृत्वमा बनेको केन्द्रीय निर्वाचन समन्वय संयोजक समितिले 6वटा मुद्दा र प्रतिबद्धता तय गरेर रुख चिन्हमा मत माग्ने निर्णय गरेको छ। उक्त निर्णयसहित स्थानीय तहमा गरिएको परिपत्र अनुसार पहिलो नम्बरमा लोकतान्त्रिक प्रणालीलाई अझै बलियो बनाउने प्रतिबद्धतासहित मत माग्न निर्देशन दिइएको छ। त्यस्तै दोस्रो नम्बरमा कांग्रेसले स्थानीय तहलाई थप जनमुखी बनाउन मत माग्नेछ भने तेस्रो नम्बरमा संघीय सरकारलाई अझै जिम्मेवार बनाउने उल्लेख छ। चौथो नम्बरमा सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता र दोषीलाई दण्ड दिलाउने एजेन्डा राखेको कांग्रेसले पाँचौं नम्बरमा गाउँठाउँमा विगतमा पुगेका विकासका कार्य नागरिक पंक्तिमा स्मरण गराउँदै अधुरा विकास योजनालाई गति दिएर नागरिकमा नयाँ विश्वास भर्ने कर्म गर्ने भनिएको छ। स्थानीयवासीको भावना र आवश्यकता अनुरूप स्थानीय स्तरका मुद्दाको जिम्मेवार ढङ्गले नेतृत्व गर्ने कुरा छैटौं नम्बरमा समावेश गरिएको छ। परिपत्र अनुसार स्थानीय तह उपनिर्वाचन हुने स्थानमा रहेका तर अनुशासनको कारबाही भोगिरहेका नेता कार्यकर्तामाथिको कारबाही फुकुवा गर्न केही शर्त राखिएको छ। परिपत्रमा निर्वाचनमा पार्टीको निर्णय विरुद्ध उम्मेदवारी दिएका या विरुद्धमा रहेकाहरूलाई उपनिर्वाचनमा पार्टीको उम्मेद्वार जिताउन निर्वाह गर्ने भूमिकाका आधारमा कारबाही फुकुवा, सदस्य नवीकरण र जिम्मेवारी प्रदान गर्ने उल्लेख गरिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।